म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। केही जनताहरूले कमसेकम तपाईँहरूलाई विश्वास गर्नुभयो होइन। हामी धेरै जस्तो ठाउँहरूमा दोस्रो पनि भएका छौँ, विशेष गरी प्रदेश 1मा हाम्रो पोजिसन त्यो थियो, पहिलो होला जस्तो दोस्रो होला जस्तो, पहिलो होला जस्तो दोस्रो होला जस्तो भएर कतिपय ठाउँमा दोस्रो मात्रै भएको अवस्था पनि छ। म ती सम्पूर्ण उम्मेदवारज्यूहरूलाई यो मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छु, शुभकामना र बधाई पनि दिन चाहन्छु। मैले अघि भने लोकतन्त्रमा जनताको मत हार्दैन कहिले पनि। तपाईँ दोस्रो हुनुभयो, उपविजेता हुनुभएको छ है, यसरी चाहिँ नै हामीले बुझ्नुपर्छ भन्न चाहन्छु। अब हाम्रो त्यो संसदको के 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 भन्नेहरू अब काम सुरु हुन्छ होइन, ती कामहरूमा चाहिँ अब हामी लाग्नुपर्ने पनि हुन्छ। श्रम संस्कृतिमा है माटोलाई विश्वास गर्ने, माटोलाई जोगाउनुपर्छ भन्ने, पसिना बगाउनुपर्छ भन्ने, पसिना बगाउने कृत्यले मात्रै यो देश बनाउन सक्छ समृद्ध भन्ने, विकसित भन्ने विश्वास राख्ने सम्पूर्ण माटोप्रेमी, श्रम संस्कृति प्रेमी सम्पूर्ण महानुभावहरूलाई, सम्पूर्ण श्रमदाताहरूलाई आज म सम्झन चाहन्छु। हामीलाई धेरै मान्छेहरूले होइन गिज्याउँछन् पनि, तर जति नै जे नै गरे पनि श्रम संस्कृति पार्टीले यसपालि छोटो समयमा 14 दिनको मात्रै थियो प्रचार प्रसारको अनुमति हामीलाई। कतिपय ठाउँमा हामी पुगेर पनि कार्यक्रम गर्न नदिएको प्रशासनले, त्यो तपाईँको चाहिँ नि होइन दुःखद परिस्थिति पनि थियो। त्यसो हुँदाहुँदै पनि हामीले धेरै ठाउँबाट उम्मेदवारहरू खडा गर्न सक्यौँ। हामीले 109वटा क्षेत्रबाट प्रत्यक्ष उम्मेदवारहरू दियौँ, तर मान्छेलाई हामीले चाहिँ नि होइन राम्रोसँग सङ्गठन पनि विस्तार भएको थिएन, कुनै समिति पनि थिएन होइन। त्यसले गर्दाखेरि हामीले हतारमा गर्नु पर्यो सबै कुरा। त्यसो भएको कारणले गर्दाखेरि पनि रिजल्ट हामीले सोचे जस्तो नआएको हो भन्ने मलाई चाहिँ लागेको छ। आज पूर्वदेखि पश्चिमसम्म जहाँ हाम्रो उम्मेदवारहरू थिएनन् त्यहाँ पनि समानुपातिको तर्फमा तपाईँको चाहिँ के अरे हाम्रो भोटहरू आएको छ। हामी नपुगी पनि होइन हाम्रो चाहिँ मिडियाको कुराहरू सुनेर मान्छेले हामीले विश्वास गर्नुभएको छ। म सम्पूर्ण विभिन्न तहमा रहनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, don't be sad है, उदास बन्नुपर्ने कुरा केही पनि छैन। हामी सबै यहाँ दिनका लागि आएका छौँ, लिनका लागि कोही पनि आएको छैन। लिनका लागि हामी कोही आउनु हुँदैन। श्रम संस्कृतिमा त्याग र समर्पणको कुराहरू छ यहाँ है। धेरैले त्याग्नु भएको छ, त्याग गर्नुभएको छ होइन। हामीले त्याग्न सिक्नुपर्छ। केटाकेटी जस्तो तपाईँको आफ्नो हट पक्रेर बस्नु पनि हुँदैन। समानुपातिको तर्फमा हामीलाई 4वटा मात्रै सिट प्राप्त भयो। त्यसमा अब मिडियामा पनि निस्क्यो नचाहँदा नचाहँदै के के कुराहरू, तर पनि नेतृत्वले कहिले पनि गल्ती गर्नु हुँदैन। गल्ती गर्ने नेतृत्व नेतृत्व होइन। त्यसो भएको कारणले हामीले गल्ती गरेनौँ भन्छु म चाहिँ। त्यो 4वटा भूगोलको हिसाबले होइन, क्षेत्रको हिसाबले विभिन्न जात जातिलाई समावेश गर्ने तपाईँको चाहिँ हिसाबले हामीले न्याय गरेका छौँ। यद्यपि हामीलाई 4वटा मात्रै सिट मिलेको थियो। त्यसले गर्दाखेरि हाम्रो श्रम संस्कृतिलाई हेर्ने दृष्टिकोणमा पनि केही तपाईँको चाहिँ फेरि परिवर्तन भएको छ भन्ने मलाई लाग्छ। सबैजनाले हामीले बल गरेको है, कोही कसै चाहिँ आराम गरेर बस्यो, कोहीले चाहिँ बेसरी खट्यो भन्ने होइन। आफ्नो क्षमता अनुसार, आफ्नो आर्थिक अवस्था, आफ्नो तपाईँको चाहिँ नि शैक्षिक अवस्था, आफ्नो परिस्थितिगत अवस्था, सारा तपाईँको चाहिँ नि अवस्थाहरूमा चाहिँ नि हामी आफ्नो सांस्कृतिक राजनीतिक विभिन्न खालको अवस्थाहरू अनुसार हामीले चाहिँ खटेका छौँ। कोही कसैले धेरै खट्यो, कोही कसैले चाहिँ थोरै खट्यो भनेर पनि म भन्न चाहन्न। सबैजनाको जोडबलले आजको जे उपलब्धि छ, something is better than nothing होइन। एकै सिट नआएको भए के हुन्थ्यो, थोरै आयो भनेर गुनासो गर्ने कुरो पनि छैन। एकै सिट नआएको भए के हुन्थ्यो भन्ने पनि छ। कुनै कुनै दलको त आएन जस्तो पनि लाग्यो मलाई। त्यसले गर्दाखेरि जे उपलब्धि छ त्यही उपलब्धिबाट हामीले वर्तमानमा सङ्घर्ष गरेर भविष्य निर्माण गर्नतर्फ हामी लाग्नुपर्छ।
संसदमा मात्रै कुरा हुँदैन, हाम्रो सडकमा पनि हुन्छ, फिल्डमा हामी काम गर्छौँ। श्रम संस्कृति भन्ने बित्तिकै अफिसमा लिमिटेड पार्टी होइन, यो जहिले फिल्डमा काम गर्ने कुरामा विश्वास राख्दछ। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, यहाँ तपाईँहरू कोही पनि हाकिम बन्छु, यस्तो बन्छु भन्ने मनसाले नआइदिनु होला र मलाई विश्वास छ तपाईँहरू त्यसो भनेर आउनुभएको पनि होइन। र हामी सबै दुःख गर्छौँ, हाम्रो पुस्ताले दुःख गरेन भने आउँदो पुस्ताले अत्यन्तै धेरै दुःख पाउने मैले देख्दैछु। त्यसो भएको कारणले गर्दाखेरि त्यो त्याग र त्यो समर्पण गर्नका लागि, त्यो योगदान पुर्याउनका लागि हामी भेला भएका छौँ। हाम्रो मान्यताहरू छन् होइन, राष्ट्रिय स्वाभिमानको कुरा, स्वाधीनताको कुरा, यी कुराहरूमा चाहिँ कहीँ कतै कोहीसँग पनि सम्झौता नगर्ने गरी हामी रहन्छौँ। हामीलाई म्यान्डेट सरकारमा जा भन्ने प्राप्त भएको छैन। त्यसो भएको कारणले गर्दाखेरि जनताको प्रश्नलाई, जनताको पीडालाई हामी निर्भीक रूपमा कोही कसैको डर धम्की, कोही कसैको लोभ लालच दबाब र प्रभावमा नपरिकन हामी चाहिँ नि सदनमा गुन्जयमान गराउँछौँ। त्यो अर्थमा चाहिँ एउटा असल प्रतिपक्षको भूमिकामा हामी रहन्छौँ। सरकारले राम्रो काम गर्दाखेरि हामीले सहयोग गर्नुपर्छ है, हामी त्यो राजनीतिक संस्कारबाट आएको मान्छे पनि हो। सरकारले राम्रो काम गर्न खोज्छ अनि हामीले चाहिँ हतार गरेर भत्काइदिनुपर्छ भन्ने हिसाबको मान्छे होइन। सरकारले राम्रो काम गर्दा हामी सहयोग गर्छौँ, तर नराम्रो काम गर्न खोज्छ यदि होइन, देशको स्वाधीनताको विपक्षमा, देशको चाहिँ तपाईँको सम्प्रभुताको विपक्षमा, जनताको मर्म अनुसार नभएर जनताको मर्म विपरीत, जनताको भावना र चाहना आवश्यकता र अवस्था विपरीत कुनै किसिमको निर्णयहरू हुन खोज्छ भने त्यसमा हामी नै सबभन्दा ठुलो तगारो बन्नेछौँ। श्रम संस्कृति त्यस्तो पार्टी बन्नेछ भनेर म भन्न चाहन्छु। हामी विविध तरिकाले चाहिँ अब अगाडि बढ्नुपर्छ। दार्चुलाको पुलको बारेमा पनि थुप्रैले अहिले भर्खर पनि सोध्न चाहिराख्नु भएको छ होला, अघि केयर बोर्डमा पनि सोध्दै हुनुहुन्थ्यो। चुनावबाट तपाईँको चुनावको उसमा प्रचार प्रसारमा मैले एउटा भिडियो देखेँ, एउटा सानो 8 वर्षको नानी, हुन त त्योभन्दा पहिला नदेखेको भन्ने पनि होइन, त्यो नानीलाई चाहिँ तपाईँको यत्रो ठुलो भेलमा उता तार्नका लागि नानी डढाइराखेको अवस्थामा आमाले जा जा केही पनि हुँदैन भनेर फकाइराखेको अवस्थाले त्यो भिडियो देखेर म रोएँ पनि। त्यो ठाउँमा लगायत त्यस्ता ठाउँहरूमा, त्यही ठाउँमा मात्रै नभएर त्यस्ता ठाउँहरूमा तुइनको साटो झोलुङ्गे पुल चुनावमा हामी परिणाम ल्याए पनि नल्याए पनि बनाउँछु भनेर हामीले घोषणा मैले गरेका थिएँ। त्यो मुताबिक हाम्रो टिम आज दार्चुलामा छ। म सबै राजनीतिक दलहरूलाई भन्न चाहन्छु, चुनावको बेलामा हामी गुटबन्दी गर्छौँ, एकले अर्काको तपाईँको छैन के अरे विरोध पनि गर्छौँ। राजनीति भनेको सधैँ आफ्नो एजेन्डा मात्रै बोलेर होइन चुनाव जितिन्छ भन्ने हुँदैन। आफ्नो राम्रो पक्ष, अरूको दुर्बल पक्ष, यी कुराहरूको बयानहरू हुन्छ, व्याख्याहरू हुन्छ। तर चुनाव सकिसकेपछि हामी सबै नेपाली हो। त्यसो भएको कारणले त्यहाँका स्थानीय अब कुन कुन दलबाट चाहिँ जित्नुभएका छ ती सम्पूर्ण राजनीतिक दलहरूले पनि सहयोग गर्नुपर्छ है। त्यो हामी कुनै राजनीतिक स्वार्थ लिएर त्यहाँ गएका छैनौँ। म यो मिडिया मार्फत पनि भन्न चाहन्छु, कार्यक्रम मार्फत, अहिले भर्खर एउटा स्टेटस मार्फत मैले जानकारी दिइसकेको छु। त्यो दार्चुलामा पुल बनाउन जाने भनेको म एउटा मान्छेको रूपमा जाने हो, एउटा राजनीतिक दलको होइन अगुवाको रूपमा होइन। त्यो क्षेत्रको मान्छेले हामीलाई भोट नदिँदा पनि हुन्छ है, तर त्यहाँ हामी पुल बनाउँछौँ। राजनीति गर्नका लागि, भोट बनाउनका लागि, सङ्गठन बनाउनका लागि कोही मान्छेले त्यहाँ हर्क साम्पाङ आउँदैछ भन्ने यदि लागेको छ भने त्यो गलत हो है। त्यो ठाउँमा 38 जना कि कतिजना तुइनबाट झरेर कोही मरेको, कोही अङ्गभङ्ग भएको भन्ने अस्ति तपाईँको चाहिँ त्यो रुवावासी सहितको भिडियोहरू हेर्दाखेरि कुन नेपालीको चाहिँ मन हाँस्यो होला। त्यो खालको स्थिति नहोस् भन्न खातिर हामीले तुइनहरू रिप्लेस गरेर त्यहाँ तपाईँको चाहिँ के अरे पुल थाप्न खोजेका छौँ। त्यसमा हामी राज्यको पैसा प्रयोग गर्दैनौँ होइन, हामीलाई सहयोगहरू प्राप्त भइराखेका छन्। रु 10 देखि मासतिर जबरजस्ती छैन, फेरि स्वैच्छिक हो, गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ। यसरी चाहिँ हामीले सहयोग आह्वान गरेर त्यहाँ पुल निर्माण गर्न गइरहेका छौँ। र त्यसका लागि पनि म सम्पूर्ण श्रमदाताहरूलाई पूर्वदेखि पश्चिमसम्मको है, तपाईँहरू आफ्नै खर्चमा जानुपर्छ, तर होइन, आफ्नै खर्चमा जानुपर्छ। त्यहाँ गएर जाँदाखेरि मात्रै 5 दिन जति लाग्दो रहेछ, जति लागोस्, 10-15 दिन जति लागोस्, त्यहाँ गएर हामीले काम गर्नुपर्छ। र अब त्यहाँनिर सबै कुरा बा हातैले पो गर्नुपर्छ कि जस्तो पनि देखिन्छ, होइन? एक्सकाभेटर लाने बाटोहरू त देखिनँ मैले। त्यसो भएको कारणले जे जसरी हुन्छ हामी गर्नेछौँ र म त्यो भन्न चाहन्छु। र अब धेरै बोल्नुपर्ने कुरा केही पनि छ जस्तो लाग्दैन मलाई आज। अहिले भर्खरै यो काठमाडौँ के अरे यो के लेख्नु भएको हो, जे होस् एउटा ऊ छ, एउटा त्यो सुकुम्बासी बस्तीको कुरा, त्यो त मैले भनिराखेकै छु। अहिले सरकारले चाहिँ एउटा सुकुम्बासी, यो मैले यो बुझिनँ, यो अगाडि के लेखा हो, कसको ह्यान्डराइटिङ हो, सुकुम्बासी बस्तीमा चाहिँ डोजरहरू चलिराखेको देखिएको छ। म स्ट्रङली अपोज गर्छु यस्तो खालको तपाईँको चाहिँ गतिविधिलाई, किनभने मान्छे जन्मेपछि घाँस बाँस कपास चाहिन्छ। त्यसो भएको कारणले गर्दाखेरि कसैको बास भत्काइरहँदाखेरि उसलाई फेरि पुनर्वासको व्यवस्था नगरिकन सरकारले फेरि पुरानै रवैया देखाउनु हुँदैन है। हामीलाई धेरै आशा गरेर यसपालि जनताले भोट दिनुभएको छ। त्यो पुरानै चलन हामीले चलाउने हो भने नयाँ यसपालि यो जेनजीको आन्दोलन, यो चुनाव, त्यस पछाडिको म्यान्डेट, यो यसको कुनै अर्थ रहँदैन। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, गरिबभन्दा गरिब मान्छे, निमुखाभन्दा निमुखा मान्छे, अशिक्षितभन्दा अशिक्षित मान्छे, होइन, सबै मान्छेको चाहिँ नि तपाईँको रक्षा सरकारले गर्नुपर्छ। धनीको मात्रै देश होइन यो। यदि धनीको मात्रै देश हो भन्ने खालको रवैया सरकारले देखाउँछ भने एउटा स्ट्रङ अपोजिसन पार्टीको लिडर भएको नाताले त्यसको भण्डाफोर हामी गरि नै रहन्छौँ, सदनमा कराइरहन्छौँ, आवश्यक परेको खण्डमा हामी सडकमा पनि निस्कन तयार छौँ। त्यसो भएको कारणले गर्दाखेरि काठमाडौँ खोखा वडा नम्बर 7 रहेछ, मैले त्यो के अरे अघि यहाँ पढ्न त्यति जानिनछु र त्यो खालको कुरा पनि हामी राख्न चाहन्छौँ। र सरकारलाई खबरदारी, मैले अघि भनिहालेँ, गलत काम गर्छ भने हामी खबरदारी गर्छौँ, त्यसको विरोध हुन्छ। राम्रो काम गर्छ भने त्यसलाई हामी सहयोग गर्न जान्छौँ, बोलाइराख्नु पनि पर्दैन। त्यसले गर्दाखेरि यो काम जे भइराखेको छ यो सही काम भएको जस्तो मलाई लाग्दैन, होइन? होला विभिन्न कालखण्डमा मान्छे बस्यो होला, कोही अवैध बस्यो होला, कोही के बस्यो होला, अवैध भन्ने कुरा छ, के हो त वैध भने चाहिँ, होइन? नेपाली भएर जन्मिनु, गरिब भएर जन्मिनु नै अवैध हो त? धनी भएर जन्मिनु मात्रै वैध हो त? त्यो अवैध वैध भन्ने कुरालाई नै तपाईँको चाहिँ काट्नका लागि यसपालिको म्यान्डेट हामीलाई दिएको हो जनताले, होइन? कानुन मात्रै, कानुन मात्रै, मान्छे मारेर कानुन जोगाउने देश अब बन्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि त्यसतर्फ सरकारले तुरन्त ध्यान दियोस् पनि म भन्न चाहन्छु। अब यो कुनै सदनको रोस्टम होइन, त्यसो भएको कारणले गर्दाखेरि मैले यसलाई त्योभन्दा धेरै भन्न आवश्यक सम्झिनँ। अन्त्यमा पुनः एकचोटि सम्पूर्ण मतदाताहरू जो जतिले श्रम संस्कृतिको चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुभयो, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जो जतिले हाम्रो चुनाव चिन्ह बाहेक अरू चुनाव चिन्हमा भोट हाल्नुभयो, तपाईँहरूलाई पनि हार्दिक धन्यवाद छ। कमसेकम लोकतन्त्रलाई बचाइराख्नका लागि चुनावको अभ्यास हामीले गरेका छौँ। अन्त्यमा म पत्रकार मित्रहरूलाई भन्न चाहन्छु, पत्रकार होइन लोकतन्त्रको आधार हो, मिडिया लोकतन्त्रको आधार हो। तपाईँहरूले निष्पक्ष भएर आफ्नो क्यामेरा, आफ्नो कलम, आफ्नो तपाईँको चाहिँ साधनहरू चलाउनु होला, जनतालाई जहिले पनि प्रकाशमा ल्याउनु होला। यदि हामीले नराम्रो गरेका छौँ भने हाम्रो विरुद्धमा तपाईँहरूले लेख्नुपर्छ, यदि हामीले राम्रो काम गरेका छौँ भने हाम्रो पक्षमा पनि तपाईँहरूले लेख्नुपर्छ। किनभने everybody needs encouragement and motivation, होइन? श्रम संस्कृतिको लिडरलाई चाहिँ मोटिभेसन चाहिँदैन भन्ने होइन। हामीले राम्रो काम गर्न खोजेको, राम्रो कुरा उठाउँदाखेरि तपाईँहरूले राम्रो हो भनिदिनु भयो भने हामीलाई अर्को कुरा पनि राम्रो उठाउँ भन्ने जाँगर पनि चल्छ। तर हामीले चाहिँ राम्रो काम गरेको गरेकै होइन, अनि एकतर्फी मिडियाले चाहिँ तपाईँको त्यसलाई विरोध गरेको गरेकै गर्यो भने हामीलाई पनि यो देश मेरो मात्रै हो र भन्ने खालको तपाईँको चाहिँ एक दिन लाग्न सक्ने खतरा हुन्छ। मलाई त एटलिस्ट लाग्दैन, तर हाम्रो सांसदहरूलाई त्यो लाग्न सक्छ, होइन? एक रुपियाँ भ्रष्टाचार गरेको छैन, कमिसन खाएको छैन, दलाली गरेको छैन, है, र पनि हाम्रो विरुद्धमा कलम चलिरहन्छ भने ए त्यसै पो गर्नुपर्छ भनेर भोलि अब यहाँ दुई चारजना हुनुहुन्छ, उहाँहरूमा लाग्ने हो कि म चाहिँ लाग्दिनँ, तर म चाहिँ मेरो ग्यारेन्टी चाहिँ लिन्छु। र म यो मञ्चबाट के पनि भन्न चाहन्छु भने मैले उहाँहरूको कागज पनि गराएर लिएको छु है। हाम्रो यो श्रम संस्कृतिको सांसदहरू राष्ट्रघाती सन्धि सम्झौतामा हामी साइन गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, कमिसन खाँदैनौँ, घुस खाँदैनौँ, दलालसँग भेट हुँदैन हाम्रो। जे पाए त्यही नबोल्नु होला, मैले बारम्बार भनिरहेको छु होइन। तपाईँहरूले के बोल्ने के नबोल्ने भन्ने पर्गेलेर बोल्नु होला। म सबैजनालाई त्यो भन्न चाहन्छु, किनभनेदेखि आफ्नो बोली गइसकेपछि, एकचोटि गइसकेपछि त्यसलाई सम्हाल्नका लागि निकै गाह्रो हुन्छ। हामी सबैजना पोख्त छैनौँ, अनुभवी छैनौँ। म पनि संसदमा सांसदको रूपमा अनुभवी छुइनँ, पहिलोचोटि हो मेरो। त्यसले गर्दाखेरि every moment we must be learning है। विगतका गल्तीहरू, पार्टीहरूले के के गल्ती गरे त्यो गल्ती हामीले दोहोऱ्याउनु छुट छैन, म त्यो भन्न चाहन्छु। विगतमा जे जे भयो त्यही कुरा दोहोऱ्याउने हो भने यो चुनावको कुनै अर्थै रहँदैन, हामीलाई दिएको म्यान्डेटको कुनै अर्थै रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि पुरानाले गरेका गल्तीहरूबाट हामीले पाठ सिकेर त्यो गल्ती नदोहोऱ्याउने गरी हामी निष्ठावान बन्नुपर्छ, म त्यो भन्न चाहन्छु। र सम्पूर्णलाई यही अनुरोध गर्दै मेरो यो धन्यवाद मन्तव्य यहीँ राख्दछु। सबैजनाको शुभ रहोस्। नमस्कार सर, धन्यवाद।